नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले नेपाल स्टक एक्सचेन्जको जुन नयाँ टिएमएस रहेको छ एट्रेड टिएमएस, त्यो एट्रेड टिएमएस को मोबाइल एपलाई हामीले कसरी युज गर्न सक्छौँ, त्यो एपको चाहिँ टप फिचरहरू के के रहेका छन् भन्ने बारेमा चाहिँ आज हामी हेर्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँ यो एट्रेड टिएमएस को मोबाइल एपमा आफ्नो युजर नेम र लगइन पासवर्ड लेखेर यहाँ लगइन गर्नुहोला। यो एट्रेड टिएमएस को मोबाइल एपमा फर्स्ट टाइम कसरी लगइन गर्न सकिन्छ यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईँले यो भिडियो एकपटक हेर्नुहोला। लगइन गरिसकेपछि तपाईँ यसरी यो मोबाइल एपको ड्यासबोर्डमा आउनुहुन्छ र यहाँ यो मार्केट इन्फोमा तपाईँलाई नेप्सेको डिटेलहरू यहाँ सो गर्छ। आजको दिनमा कतिवटा स्टकमा पोजिटिभ चेन्ज भएको छ, कतिवटामा नेगेटिभ भएको छ, त्यसै गरी कतिमा न्युट्रल छ यहाँ सो गरिदिन्छ। त्यसै गरी टर्नओभर र ट्रेड र भोल्युम सबै यहाँ सो गरिदिन्छ। त्यसै गरी तपाईँले यहाँ तल रहेको यो टप स्टकमा यहाँ क्लिक गर्नुभयो भने यहाँ यो टप 10 गेनरहरूको यहाँ लिस्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी टप 10 लुजरहरूको स्टक यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो लुजरमा। त्यसै गरी टप 10 टर्नओभर भएको स्टकहरू तपाईँले यो टर्नओभरमा यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले टप 10 धेरै सेयर कारोबार भएको स्टकको लिस्ट तपाईँले यहाँ यो सेयर भोल्युममा गएर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो इन्डिसेसमा जानुभयो भने कुन इन्डेक्स कति इन्क्रिज या डिक्रिज भएको छ त्यो कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो ट्रेडमा जानुभयो भने यहाँ तपाईँलाई स्टकहरू यो अल्फाबेटिकल अर्डरमा चाहिँ यहाँ तपाईँलाई सो गर्छ। सो यहाँबाट पनि तपाईँले कुनै पनि कम्पनीको सेयर बाई या सेल गर्न सक्नुहुन्छ। त्यसै गरी कुनै पनि कम्पनीलाई तपाईँले आफ्नो वाच लिस्टमा एड गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि तपाईँले यहाँ साइडमा रहेको यो एरोमा क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई सेल, त्यसै गरी बाई र एउटा स्टार जस्तो यहाँ आइकन तपाईँलाई सो गरिदिन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो यो वाच लिस्टमा त्यो स्टकलाई एड गर्न सक्नुहुन्छ, अर्थात् फेभरेटमा एड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ तल यो वाच लिस्टमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई इक्विटीहरू तपाईँले सर्च गर्न सक्नुहुन्छ र त्यसको डिटेलहरू तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ र यहाँबाट पनि तपाईँले त्यो कम्पनीको सेयरलाई बाई या सेल गर्न सक्नुहुन्छ या वाच लिस्टमा एड गर्न सक्नुहुन्छ। सेम तपाईँले यसमा यो एरोमा तपाईँले क्लिक गर्नुभयो भने सेम अप्सन तपाईँले यहाँ सो गर्छ। त्यसै गरी तपाईँले डाइरेक्ट त्यो स्टकमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई यहाँ रिडाइरेक्ट गरिदिन्छ। यो कोटेडमा यहाँ तपाईँलाई कम्पनीहरूको डिटेलहरू यहाँ सो गर्छ। त्यसै गरी मार्केट डेपमा त्यो कम्पनीको यहाँ मार्केट डेप तपाईँलाई सो गर्छ। त्यसै गरी टाइम र सेल्समा जानुभयो भने त्यो कम्पनीको कुन टाइममा कति सेयर किताको कारोबार भएको छ त्यो तपाईँलाई यहाँ सो गरिदिन्छ। त्यसै गरी यो ट्रेड समरीमा त्यो कम्पनीको सेयर कुन प्राइसमा कति किताहरू चाहिँ यहाँ कारोबार भएको छ त्यो कुरा तपाईँलाई यहाँ सो गरिदिन्छ। सो यसरी तपाईँले रियल टाइममा त्यो कम्पनीको डिटेलहरू यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यो फेभरेटमा तपाईँ जानुभयो भने यहाँ तपाईँले एड गरेको वाच लिस्टहरू तपाईँले यहाँ सो गर्छ। यदि तपाईँ नयाँ वाच लिस्ट क्रिएट गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने तपाईँले यहाँ साइडमा रहेको यो प्लसको आइकनमा क्लिक गर्नुभयो भने यहाँ यो क्रिएट न्यू वाच लिस्टमा तपाईँले क्लिक गरेर आफ्नो नयाँ वाच लिस्टहरू तपाईँले बनाउन सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। सो तपाईँले यो एपमा यसरी वाच लिस्टहरू क्रिएट गर्न सक्नुहुन्छ र एड गर्नको लागि तपाईँले त्यहाँ अब कहाँबाट एड गर्ने हो, तपाईँ यो इक्विटीबाट पनि एड गर्न सक्नुहुन्छ या तपाईँले यहाँ सर्च गरेर कुनै कम्पनी तपाईँलाई एड गर्नु छ भने तपाईँले जहाँ पनि तपाईँलाई यस्तो यो फेभरेट जस्तो आइकन हुन्छ त्यसमा क्लिक गरेर तपाईँले एड गर्न सक्नुहुन्छ। सो यहाँ एरोमा क्लिक गरेर पनि तपाईँले यसमा क्लिक गरेर तपाईँले एड गर्न सक्नुहुन्छ। सो जसरी एड गरे पनि भयो आफूले क्रिएट गरेको वाच लिस्टमा स्टक। त्यसै गरी यहाँ तल अर्को अप्सन रहेको छ अर्डर लिस्ट। तपाईँले यो अर्डर लिस्टमा क्लिक गर्नुभयो भने यो ब्लोटर भन्ने सेक्सनमा तपाईँले जति पनि सेयर किताब बाई या सेलको लागि राख्नु भएको छ या किनिसक्नु भएको छ या बेचिसक्नु भएको छ त्यो सबै तपाईँलाई यहाँ अर्डरहरू सो गर्छ। तपाईँको अर्डर बुक जस्तै हो, यहाँ तपाईँले अर्डरहरू सो गर्छ।
र यहाँ तपाईँ फिल्टर गरेर पनि चेक गर्न सक्नुहुन्छ। यहाँ अर्डर स्ट्याटसमा क्लिक गरेर new, partially fill, fill, cancel, amend के हो तपाईँले यहाँबाट पेन्डिङ, रिजेक्ट सबै तपाईँले यसरी फिल्टर लगाएर चेक पनि गर्न सक्नुहुन्छ आफ्नो अर्डरको स्ट्याटसलाई। त्यसै गरी यो अकाउन्ट समरीमा जानुभयो भने यहाँ तपाईँलाई तपाईँको कोल्याट्रलमा कति पैसा छ, त्यसै गरी तपाईँको करेन्ट पोर्टफोलियोको भ्यालु कति छ त्यो सबै तपाईँलाई यहाँ सो गरिदिन्छ। त्यसै गरी तपाईँले आफ्नो यो ट्रेडिङ अकाउन्टमा पैसा लोड गर्नको लागि, कोल्याट्रल लोड गर्नको लागि पनि तपाईँले यो अकाउन्ट समरीबाट यहाँबाट यो एड कोल्याट्रलमा क्लिक गरेर कोल्याट्रल तपाईँले एड गर्न सक्नुहुन्छ। यसमा कसरी कोल्याट्रल एड गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले यो भिडियो एकपटक हेर्नुहोला। त्यसै गरी तपाईँ यो रिसेन्ट ट्रान्जेक्सनमा जानुभयो भने यहाँ तपाईँलाई ट्रान्जेक्सनहरूको डिटेल तपाईँलाई सो गरिदिन्छ। त्यसै गरी यहाँ तल एउटा अर्को अप्सन रहेको छ पोर्टफोलियोको। तपाईँले यसमा क्लिक गरेर तपाईँले आफ्नो पोर्टफोलियोमा आजको दिनमा कति लस या प्रफिट भएको छ तपाईँले यहाँ यो टुडे गेन लसमा सो गरिदिन्छ। त्यसै गरी यहाँ अनरियलाइज गेन र लसमा तपाईँलाई एज अ होल टोटलमा अहिलेसम्म कति लस छ आजको दिनसम्म त्यो अमाउन्ट चाहिँ यहाँ सो गरिदिन्छ या प्रफिट छ त्यो तपाईँलाई यहाँ सो गरिदिन्छ। मेरोमा चाहिँ अहिले लस रहेको छ 170.30। त्यसै गरी तपाईँले यहाँ यो डिटेल भन्ने सेक्सनमा जानुभयो भने यहाँ तपाईँलाई त्यो स्टकहरूको डिटेल तपाईँले यहाँ सो गरिदिन्छ, कति सेयर किता रहेको छ र आज त्यो कम्पनीको या स्टकको सेयर प्राइस कति छ र तपाईँलाई कति प्रफिट लस भएको छ तपाईँले यहाँ सो गरिदिन्छ। र तपाईँले यहाँबाट पनि तपाईँले सेल गर्न या बाई गर्न सक्नुहुन्छ त्यो स्टकहरूलाई। त्यसको लागि तपाईँले यहाँ साइडमा रहेको यो एरोमा क्लिक गरेर सेल बाई या तपाईँले स्टकलाई आफ्नो वाच लिस्टमा एड गर्न सक्नुहुन्छ यहाँबाट पनि। त्यसै गरी तपाईँ यो भ्यालुएसनमा जानुभयो भने यहाँ तपाईँलाई त्यो स्टकहरूको कतिमा तपाईँले किन्नुभयो त्यो तपाईँलाई यहाँ एभरेज कस्टमा तपाईँले यहाँ तल देखाइदिन्छ यो स्टकको तल। त्यसै गरी मार्केट भ्यालु लेटेस्ट प्राइस अनुसार तपाईँलाई यहाँ सो गरिदिन्छ। त्यसै गरी तपाईँलाई कति लस या प्रफिट भएको छ त्यो तपाईँलाई यहाँ यो गेन र लस पर्सेन्टेजमा तपाईँलाई अमाउन्ट पनि सो गर्छ र पर्सेन्टेजमा पनि तपाईँलाई सो गरिदिन्छ आजको दिनमा। सो यसरी तपाईँले आफ्नो पोर्टफोलियोको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी यहाँ तल अर्को अप्सन रहेको छ बाई र सेल। तपाईँ यसमा क्लिक गरेर यो बाई र सेल गर्ने पेजमा आउन सक्नुहुन्छ। अब यहाँबाट तपाईँले कम्पनी चुज गरेर कुन कम्पनीको सेयर बाई या सेल गर्न चाहनुहुन्छ चुज गर्न सक्नुहुन्छ या सर्च गर्न सक्नुहुन्छ। अनि तपाईँले त्यसमा क्लिक गरेर यसरी बाई र सेलको पेजमा आएर सेयर बाई सेल गर्न सक्नुहुन्छ। यो ट्रेडिङ एपबाट चाहिँ हामीले कसरी बाई या सेल गर्ने कुनै पनि सेयरलाई त्यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले यो भिडियो एकपटक हेर्नुहोला। त्यसै गरी यहाँ अर्को अप्सन रहेको छ सर्चको। तपाईँले यहाँ माथि टपमा यो सर्चमा क्लिक गरेर कुनै पनि कम्पनीको सेयर तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ, त्यसको नाम, अनि त्यसमा क्लिक गरेर तपाईँ यो डिटेल भन्ने पेजमा तपाईँ जान सक्नुहुन्छ। यहाँबाट तपाईँले बाई सेल, त्यसको मार्केट डेप्थ सबै तपाईँले ट्रान्जेक्सनहरूको समरी सबै हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यो सबै डिटेलहरू यहाँबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले माथि रहेको यो 3 लाइनको आइकनमा तपाईँले क्लिक गरेर यहाँ तपाईँले सबै डिटेलहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र त्यो डाइरेक्ट तपाईँ त्यो पेजमा जान सक्नुहुन्छ, त्यो सेक्सनमा जान सक्नुहुन्छ। डाइरेक्ट तपाईँ यहाँ मार्केट डेप्थहरू सबैमा तपाईँ जान सक्नुहुन्छ र यहाँ तपाईँले कम्पनीहरूको नाम सर्च गरेर त्यसको डिटेलहरू हेर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ यति नै फिचर रहेको छ यो एट्रेड टिएमएसको ट्रेडिङ एपमा। सो भोलिका दिनहरूमा चाहिँ अझै नयाँ फिचरहरू चाहिँ यसमा एड गर्दै जान्छन् होला, जस्तै कि कोल्याट्रललाई रिफन्ड कसरी लिने, रिफन्डको लागि रिक्वेस्ट कसरी गर्ने, त्यो फिचर चाहिँ अहिलेसम्म एड गरेको छैन। सो त्यस्ता फिचरहरू पनि आउने दिनहरूमा चाहिँ एड गर्छ। एड गरेपछि नयाँ नयाँ फिचरहरू एड गरेपछि म तपाईँलाई त्यसबारेमा जानकारी गराउने नै छु। सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईँले त्यस्ता अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन।